र अस्ति यहाँ जुन धानको बिउ राखेको थियो, मम्मी पानी काट्नको लागि ब्याडमा आउनुभएको छ। उँधो पनि मकै रहेको छ, ट्र्याक्टर ल्याउन पनि अप्ठ्यारो हुन्छ हाते ट्र्याक्टर, त्यही भएर छरेको मकैलाई यसरी फ्याउरीले पुरिदिनु पर्ने हुन्छ। र मम्मी यहाँ झारो खेल्दै हुन्छ र म भिडियो खिचिरहेको छु। हेलो साथीहरू, फेरि पनि मेरो च्यानलमा भ्लग भिडियो लिएर उपस्थित भएको छु। र आज पनि हामीहरू आएको छौँ, बारीमा आएको छौँ। यो हिजो प्याज खन्दा खन्दै त्यहाँ खनेको, खन्दा खन्दै हिजो पानी पर्यो र आज धेरै हिलो भयो खन्नको लागि। र आज पनि पानी पर्न लागिरहेको छ, सायद यो खन्दा खन्दै फेरि पनि पानी पर्छ जस्तो छ। हिजो पनि त्यो पछाडिको खन्दा खन्दै मजाले पानी पर्यो र घाम लाग्दा चाहिँ यो खन्नको लागि सजिलो हुन्छ, पानी पर्यो भने खन्नको लागि धेरै अप्ठ्यारो हुन्छ। यहाँ त कहीँ देखिँदैन प्याज, सबै भित्रभित्र रहेको छ प्याज, प्याजभन्दा धेरै झार रहेको छ र त्यहाँ टमाटर पनि रहेको छ। पानी धेरै पर्यो जसको कारणले धेरै झार रहेको छ र कहीँ कहीँ यहाँ मात्रै देखिन्छ प्याज। दाना पनि त्यस्तो मजाले प्याजको लागेको छैन। मम्मीले त्यहाँ डोकामा पनि राख्नुभएको छ प्याज, त्यस दाना छँदै छैन प्याजको भन्दा पनि हुन्छ, यत्रो यत्रो छ। र यो डोकामा घाँस लाने र यो डोकामा लगेर माथि प्याज राख्नुपर्ने हुन्छ। यहाँ एउटा हँसिया थियो नि, हराएको हँसिया,
कहाँ तँलाई दिएको थिएँ त, हिजो थिएँ, तँलाई दिएको थिएँ त मैले।
झिक्नुभयो? अस्ति यहाँ घाँस काट्दा काट्दै यहाँ हँसिया हराएको थियो, त्यो हँसिया चाहिँ यहाँ छोपिसकेको छ,
के छ हौ अहिले?
छोपेर यहाँ सबै ख्याल आएको छ। अब यो एकचोटि नअर्जापिकन यसको धार निस्किँदैन, धार यस्तो भइरहेछ र एकचोटि अर्जापिसकेपछि मात्र
नानी मकैको बिउ र फ्याउरी लिएर आइज ल।
मजाले काट्ने गर्छ।
सुनिस्, यतापट्टि खरिदिइहाल्नु मकैको बिउ र फ्याउरी केटाहरूले कहाँ राखे?
के मकै भोलि उ गरौँ न,
होइन, झन् जाम हुन्छ नि, लिएन नुहासँग होइन नि, खर्चिँदै गर्दा हुन्छ नि।
यो सबै खनिसकेपछि गर्दा हुन्छ। यो खनेर एकैचोटि गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो नि त।
होइन, अब मैले भनेपछि मान्नु, मान्दैन बुद्धि गर्छ।
र अहिले दिउँसोको 3 बजिरहेको छ र मजाले घाम लागिरहेको छ हाम्रो ठाउँमा। र बिहान चाहिँ एकछिन अलिअलि स्याहारसिर पानी पऱ्यो भने अहिले चाहिँ मजाले पानी परिरहेको छ। र अस्ति यहाँ जुन धानको बिउ राखेको थियो, मम्मी पानी काट्नको लागि ब्याडमा आउनुभएको छ। यो गराको चाहिँ हिजै काट्यो भने यो गराको मम्मी त्यहाँ पानी काट्दै हुन्छ र पल्लो गराको पनि आजै काट्नुपर्ने हुन्छ, किनकि यो तिनटै एकै दिन राखेको, त्यही भएर अब पानी काट्ने समय आइसकेको छ। र पानी चाहिँ यसरी मजाले काट्ने गरिन्छ, थोपा पनि राख्नु हुँदैन। पानी चाहिँ अलिअलि जमेको छ भने यसरी सानो सानो खोल्ची बनाएर काट्नुपर्ने हुन्छ। र त्यहाँभित्रदेखि पनि मम्मी पानी काट्दै हुन्छ। र अब यो गराको काटिसकेपछि यो गराको काट्न बाँकी रहेको छ। यो गराको चाहिँ यहाँदेखि मात्रै ठाउँ रहेको छ काट्नको लागि, पर ठाउँ छैन किनकि अग्लो ठाउँ रहेको छ। त्यसैले यो गराको चाहिँ मजाले परैदेखि कुलेसो बनाएर यहाँदेखि काट्नुपर्ने हुन्छ। यस्तै खालको कुलेसो सानो सानो बनाउनु पर्ने हुन्छ, यहाँ बनाए जस्तै, र काट्ने गरिन्छ। र बिउ पनि मजाले आइरहेछ, सेतो सेतो यो सबै बिउ हो। जहाँ जहाँ उभानो छ त्यहाँ मजाले आइरहेछ, जहाँ पानी धेरै छ त्यहाँ आएको छैन। अब सबै पानी काटिसकेपछि त्यो अहिले पानी भएको ठाउँमा पनि त्यहाँ पानी नभइसकेपछि त्यहाँ पनि मजाले बिउ आउने गर्छ। र मम्मी अब यो काट्नको लागि आउँदै हुन्छ, पानी काट्नको लागि। र अघि मम्मीले यहाँदेखि सिबी टिपेर लानुभयो। सिबी पनि यसपालि त्यस्तो मजाले लागेको छैन, जति लागेको छ सिबी पनि यसरी कुहिँदै गइरहेछ, किनकि यसपालि धेरै पानी पऱ्यो, जसको कारणले गर्दा सिबीको बोटमा पनि त्यस्तो मजाले कोसा लाग्न सकेन। र यो खेतबारीमा त टन्नै मकैको सुत्ला हालिरहेछ, त्यो परको बोटहरूमा पनि छ भित्रभित्र, र यो बोटमा पनि यहाँ देख्न सक्नुहुन्छ सुत्ला च्यापिरहेछ। र ऊ पर पर पनि मजाले सुत्ला च्यापिरहेछ। र म यहाँ आएको छु बारीमा, किनभने यहाँ चाहिँ हिजो प्याज रहेको थियो र प्याज बारीमा मम्मीले गाईलाई खोले खुवाउनको लागि, गाईलाई घाँस खुवाउनको लागि मकै छर्नु भएको छ।
र यो मकै यो फ्याउरीले पुरिदिनु पर्ने हुन्छ मजाले। पुरिसकेपछि मात्र मजाले मकै उम्रिने गर्छ, नभए चराहरू आएर सबै मकै खाने गर्छ। र यहाँ चाहिँ यसरी फ्याउरी लाउनु पर्ने कारण चाहिँ किनकि गोरु ल्याउने ठाउँ पनि छैन, उँभो पनि सबै मकै रहेको छ, उँधो पनि मकै रहेको छ, ट्र्याक्टर ल्याउन पनि अप्ठ्यारो हुन्छ हाते ट्र्याक्टर, त्यही भएर छरेको मकैलाई यसरी फ्याउरीले पुरिदिनु पर्ने हुन्छ। र मम्मी यहाँ झारो खेल्दै हुन्छ र म भिडियो खिचिरहेको छु। मेरो काम चाहिँ भिडियो खिच्ने मात्र। र यो इस्कुसको झ्यालमा पनि यसपालि चाहिँ यसरी सरा हालेर थाङ्रा लगाएको छ। पोहोर चाहिँ यसरी सिधै थाङ्रा गाडेको थियो, झ्याप्ले थाङ्रा, र अहिले चाहिँ यसरी सरा लगाएर लगाइदिएको छ थाङ्रा। यस्तो सरामा चाहिँ अलिक मजाले इस्कुसको झाङ फैलिएर जाने गर्छ, तर यहाँनिर अझ एक दुईवटा यस्तो तेर्सो खालको यस्तो खालको थप्नुपर्ने छ, नभए सिधै यहाँदेखि लत्रिने गर्छ मुन्टाहरू र राम्रो पनि देखिँदैन। र मम्मीले खाना पनि बसालिसक्नुभयो, खाना पनि पाकिसक्यो। र अब म यो बाल्टी लिएर गाई दुहुनको लागि जाँदैछु। र गाई दुहुँदा चाहिँ यस्तो खालको पुरा टोपी भएको ज्याकेट लाएर जानुपर्ने हुन्छ, नभए सबै गाईको पुच्छरले गाई दुहुँदाखेरि सबै हान्ने गर्छ र हिलो हिलो पारिदिन्छ। अब म बाल्टी लिएर गाई दुहुनको लागि जाँदैछु। र गाई दुहुँदा चाहिँ अघि पनि भने यो पुरा बाउला भएको पुरा टोपी भएको ज्याकेट लाएर जानुपर्छ, नभए सबै गाईको पुच्छरले हान्छ, हिले हिलो पारिदिन्छ। र यसलाई चाहिँ भनिन्छ बाल्टी। र बाल्टी लिएर म जाँदैछु। र यहाँ तल हुन्छ मुमाहरू, कराउन थाले गाईहरू। र यो कालो गाईको बाछो चाहिँ यो रहेको छ, म कालो गाई दुहुन आएको। र यो रातो गाई चाहिँ मम्मीले दुहुनुहुन्छ। मम्मीलाई यो कालो गाईले दिँदैन, मलाई रातो गाईले दिँदैन।